पछिल्लो राजनीतिक घटनाक्रमले नेपालमा मात्र होइन, छिमेकी राष्ट्र भारतमा समेत निकै चर्चा भएको छ। खास गरी भारतीय मिडियाहरूले राजावादीको आन्दोलनलाई लिएर नेपालमा हिन्दू राष्ट्र फर्कन सक्ने अनुमान गरिरहेका छन्। उनीहरूले पूर्व राजालाई माध्यम बनाएर भारतको संस्थापन पक्ष नेपालमा हिन्दू राष्ट्र फर्काउन सकिन्छ भन्ने अनुमानसहित सक्रिय भएका छन्। पूर्व राजाले सत्तारोहणको मोह देखाएसँगै उनको इच्छा पूरा गर्न भन्दै सडकमा उत्रिएका राजतन्त्रवादी शक्तिहरूले हिन्दू राज्यको मागलाई चर्को बनाएका छन्। नेपालमा हिन्दू राज्य स्थापना गर्न लागि परेको छिमेकी भारतका उत्तर प्रदेश मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर पूर्व राजासँग देखिएपछि भारत पनि उत्साहित बनेको छ। छिमेकी राष्ट्र भारत पूर्व राजादेखि राजतन्त्रवादी दलहरूमा यति बेला हिन्दू राष्ट्रका चर्का नारा लागिरहेका छन्। तर हिन्दू राष्ट्रका लागि पार्टी नेतृत्वलाई पटक पटक दबाब दिएका नेपाली कांग्रेसभित्र हिन्दू राष्ट्रको पक्षमा आवाज उठाउने शंकर भण्डारीहरू भने मौन छन्। कांग्रेसमा नेताहरूले राजतन्त्रको खुलेर विरोध गरे पनि हिन्दू राष्ट्रका बारेमा बोलेका छैनन्। अनि कांग्रेस केन्द्रीय समितिमा हिन्दू राष्ट्रको एजेन्डा उठाउने त्यसबेलाका 22 जना केन्द्रीय सदस्यहरूको मुख पनि बन्द भएको छ। मुलुकमा संघीय गणतन्त्रसँगै धर्मनिरपेक्षता घोषणा भएको थियो। धेरैले 62-63 को आन्दोलनमा जनताहरूले राजतन्त्रको अन्त्य र गणतन्त्रको माग मात्र गरेका थिए। तर बाह्य शक्तिको चलखेलमा धर्मनिरपेक्षता घोषणा गरिएको भन्ने तर्क गर्नेहरूको जमात पनि ठूलै थियो। 62-63 को आन्दोलनको नेतृत्व गर्न नेपाली कांग्रेसमा धर्मनिरपेक्षताको विरुद्धमा केही वर्षपछि नै आवाज चाहिँ नउठेको होइन। कांग्रेसभित्र एउटा समूह छ जो अहिले पनि हिन्दू राष्ट्र घोषणा गरिनुपर्छ भन्ने मागलाई पार्टीभित्रबाट पारित गरेर अघि बढ्न चाहन्छ। कांग्रेसको 14औं महाधिवेशनमा हिन्दू राष्ट्रको पक्षमा खुल्ला रूपमा आवाज नउठेको पनि होइन। महाधिवेशनमा प्रतिनिधिहरूले हिन्दू राष्ट्रको पक्षमा आवाज उठाएका थिए। त्यसैगरी 2080 साल फागुन 7 देखि 10 गतेसम्म ललितपुरको गोदावरीमा सम्पन्न महासमिति बैठकमा त झन हिन्दू राष्ट्रको पक्षमा ठूलै बहस भएको थियो। महासमिति सदस्यहरूको बहुमतले वैदिक सनातन हिन्दू राष्ट्रको पक्षमा हस्ताक्षर गरेका थिए। हिन्दू राष्ट्रको पक्षमा हस्ताक्षर संकलनको अगुवाई पूर्व मन्त्री समेत रहेका कांग्रेस केन्द्रीय नेता शंकर भण्डारीले गरेका थिए। त्यसबेला 22 जना केन्द्रीय सदस्यहरूले हिन्दू राष्ट्रको पक्षमा हस्ताक्षर गरेका थिए। नेपालको संविधान 2072मा नेपालमा धार्मिक स्वतन्त्रता रहने तर कसैको धर्म परिवर्तन गराउने र अर्काको धर्ममा खलल पार्ने कार्यलाई दण्डनीय हुने भनिएको छ। तर संविधान बनेको 9 वर्ष पुगिसक्दा पनि नेपालको सबैभन्दा पुरानो दलभित्र हिन्दू धर्मको रक्षाका सम्बन्धमा ताजा चिन्ताहरू बढेका छन्। नेपालको संविधानमा हिन्दू राष्ट्रसँग सम्बन्धित प्रावधानहरू उल्लेख नभएका कारण पनि भारतले संविधान जारी गर्ने नेपालको निर्णयप्रति असन्तुष्टि व्यक्त गर्दै नाकाबन्दी गरेको दावी नेताहरूले खुला रूपमा नै गर्दै आएका छन्। कांग्रेसभित्र धर्मनिरपेक्षता र हिन्दू राष्ट्र बीचको खिचातानीले अहिलेसम्म कुनै आकार भने लिएको छैन। हिन्दूहरूको दबदबा रहेको छिमेकी भारतबाट पहिलादेखि नै प्रत्यक्ष परोक्ष रूपमा नेपाललाई आफ्नो हिन्दू पहिचान नगुमाउन दबाव आउने गरेको छ। नेपालको राजनीतिमा धर्मनिरपेक्षता कि धार्मिक सापेक्षता भन्ने बहस अहिले जोडतोडले चलेको छ। धर्मनिरपेक्षता नेपालको संविधानले स्वीकार गरेको कुरा हो। मन्दिर नै मन्दिरको देश भनेर चिनिने नेपाल इतिहासकालदेखि तपोभूमिको देश भनेर चिनिन्छ। नेपाललाई विदेशीको दबावमा धर्मनिरपेक्ष राखिएको आरोप एक पक्षले लगाइरहेका छन् भने अर्को पक्ष अहिले पनि धर्म सापेक्षता वा धार्मिक स्वतन्त्रता वा सनातन हिन्दू धर्म वा सनातन ओमकार मान्ने हिन्दू, बौद्ध र किराँत सबैको एक समग्र नामाकरण गरेर मान्ने पक्षमा जानुपर्दछ भन्नेहरू छन्। एक थरी धर्मनिरपेक्षता कि हिन्दू राष्ट्र भन्ने बारे अन्तिम फैसलाका लागि जनमत संग्रहमा जानुपर्ने धारणा राख्छन्। तर धर्मको बारेमा जनमत संग्रहमा जाँदा धार्मिक द्वन्द्व समेत बढ्न सक्दछ। यसलाई कसरी समाधान गर्ने भन्नेमा नेपाली कांग्रेस सचेत हुनुपर्दछ। जे गर्नुपर्ने हो कांग्रेसले त्यो 15औं महाधिवेशनमा सशक्त रूपमा गर्नुपर्ने आवाज कांग्रेसभित्रै छ। बेला बेला कांग्रेस नेता डाक्टर शशाङ्क कोइराला हिन्दू धर्मको पक्षमा बोल्दै आएका छन्। धर्मनिरपेक्षताबारे सभापति शेरबहादुर देउवाले समेत मौनता तोडिसकेका छन्। गत वर्ष पार्टी कार्यक्रममा नवलपुर पुगेका देउवाले धर्मनिरपेक्षतामा विचार गर्न सकिने बताएका थिए। उनले भनेका थिए, राजतन्त्र आउनेवाला छैन तर धर्मको बारेमा सल्लाह गर्न सकिन्छ। तर अहिले सडक तातिएको अवस्थामा भने कांग्रेसका हिन्दू धर्म पक्षधरहरू पनि मौन छन्। यसको कारण कांग्रेसभित्रै खोजी भइरहेको छ। राज्यले धर्म मान्नु हुँदैन भन्ने धारणा वामपन्थी धारणा हो। वामपन्थीहरू धर्मलाई अफिमका रूपमा विश्लेषण गर्ने गर्दछन्।